नि:मा, नि:मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेजमा हामी नि:मा भन्छौँ। नेपालीमा यसलाई देख्नु र अङ्ग्रेजीमा हामी यसलाई टु सी भन्छौँ। अब लिम्बू भाषामा नि:मा एउटा शब्द, अममा अर्को छ, अममा अर्को छ। यो तिनटै क्रियाहरूको प्रयोग देख्नु हो, तर यसको अर्थ बिल्कुल फरक फरक छ। यसको कुन अवस्थामा हामीले नि:मा भन्ने, कुन अवस्थामा अममा भन्ने र कुन अवस्थामा चाहिँ अममा भन्ने। म यिनीहरू यो क्रियाहरूको छुट्टा छुट्टै प्रयोग छुट्टा छुट्टै समयमा गर्नेछु, किनभने धेरै समय लाग्छ। अहिले चाहिँ म यहाँ नि:मा, नि:मा भनेको मैले अघि भने देख्नु, अङ्ग्रेजीमा हामी टु सी भन्छौँ। अब नि:मा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु, सुन्नुहोला हेरेर। अब हेरेर पनि फाइदा हुन्छ, किनभने हाम्रो ध्वनि पैदा गर्ने अङ्गहरू कसरी चल्छन् भन्ने कुरा वास्तवमा हेरेर थाहा लाग्छ, हेरेर पनि थाहा लाग्छ। ल, मैले देखेँ भनेर भन्नु पर्यो लिम्बू भाषामा निसुङ, निसुङ भन्नुपर्छ। म देख्छु भन्दा लिम्बू भाषामा निसुङ, निसुङ भन्नुपर्छ। म देख्नेछु लाई लिम्बू भाषामा भन्दा निसुङ, निसुङ भन्नुपर्छ। तपाईँले एकजना, तपाईँले देख्नुभयो भन्दा लिम्बू भाषामा केनिसु, केनिसु भन्नुपर्छ। तपाईँ एकजना, तपाईँ देख्नुहुन्छ भन्दा लिम्बू भाषामा केनिसु, केनिसु भन्नुपर्छ। तपाईँले देख्नुहुनेछ भन्नुपर्दा लिम्बू भाषामा केनिसु, केनिसु भन्नुपर्छ। उहाँले भनेको एक पुरुष वा एक स्त्रीले देख्नुभयो भन्दा निसु, निसु भन्नुपर्छ। उहाँ देख्नुहुन्छ भन्दा लिम्बू भाषामा निसु, निसु भन्नुपर्छ। उहाँले देख्नुहुनेछ भन्दा लिम्बू भाषामा निसु, निसु भन्नुपर्छ। अब यसको आज्ञार्थ वाक्यहरू, अब यो त्यति सान्दर्भिक त अर्को क्रियाबाट मात्रै हुन्छ, तर पनि प्रयोग भने गर्न सकिन्छ। जस्तो तपाईँ एकजना देख्नुहोस् भन्दा निसे, निसे भन्छौँ। दुईजनालाई तपाईँहरू देख्नुहोस् भन्दाखेरि निसेछे, निसेछे भनिन्छ। तपाईँहरू भनेको दुईभन्दा बढी देख्नुहोस् भन्दा निसेम्मे, निसेम्मे भन्नुपर्छ।